प्रायः जसो त अहिले त मान्छे डाहा गर्ने मान्छे पनि छन् होला तपाईँलाई त।
प्रायः जसो डाहा गर्ने त
यति राम्रो सुन्दरी युवती बिहा गरेर यो बुढेसकालमा हामी कोही अझै कन्या बन्नु परेछ, सिङ्गल बन्नु परेछ भन्छन् होला तपाईँलाई।
त्यस्तो त भन्दैनन्।
भन्दैनन्?
अब मन मन त लाग्दो होला सबैलाई, अब भइहाल्छ।
भन्दैनन्।
अब मान्छेको आत्मा हो र
बिहा छोडेर त्यत्रो बुढासँग नबस, आऊ मैले भित्राउँछु भनेर भन्ने।
तल मिडिया आइरहन्छ, पैसाहरू तैँले खुब थुपारेछस्, तेरो त बाकसमा नोटहरू कोहीका होलान् भन्ने कुरा नि गर्छन्। कोहीका छन् पनि भन्छु।
भनेपछि कति महिनाको बच्चा फाल्न खोज्नु भएको थियो उहाँले?
त्यति बेला त जति बेला थाहा भयो त्यति बेला नै जति सक्दो छिटो औषधि खाएर फाल्छु भनेर भनेको थिएँ।
कसरी रोक्नुभयो त तपाईँले त्यस्तो बेला?
मैले त अब मैले कहीँ बदमासी गरेको होइन, अब कहीँ कसैको घर बिगारेर ल्याएको होइन, मैले कहीँ नालनाता परेको होइन। अहिले भन्छ नि रूढिवादी परम्परा अनुसार जातपात मिचेर ल्याएको होइन। अब मैले हाँकीदाउ लिएको मान्छेलाई मलाई अब कोही लुपिचोरी गरेको पनि होइन।
हजुर।
अब मलाई त सजिलो भयो बोल्न। अब अस्पताल नजिकको स्वास्थ्य चौकीमा मैले फोन गरेर मेरो यस्तो यस्तो छ, दुलाले यस्तो भनिछे, म बिना त्यस्तो केही नहोस्, औषधि नदिनु होला भनेर भने।
भनेपछि त्यति छिटो तपाईँले अस्पतालमा, हस्पिटलमा तपाईँले फोन गर्नुभयो। दर्शकबिन, म यति बेला अर्घाखाँची जिल्लामा छु र अर्घाखाँची जिल्लाको यो मालरानी गाउँपालिका वार्ड नम्बर 1 चौरीमा एकजना बुबा आफू 50 वर्षको उमेरमा 20 वर्षकी युवतीलाई बिहे गर्नुभएको छ। म उहाँसँग कुराकानी गर्नको लागि आएको छु। हेलो हेलो बुवा नमस्ते।
नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
ए बच्चा कति महिनाको कति वर्षको भए?
महिना 6 महिना 7 होला।
ए 7 महिना। ओहो, यहीँ यहाँ लु त बच्चालाई। ओहो कस्तो राम्रो भइसकेका छन्। यता उता ओहो ओहो ओहो, खिच त जुम गरेर ऊ आएर ऊ ऊ यता जाडो भयो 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 जाडो भयो। कति राम्रो बच्चा बनाउनु भएछ त। तपाईँ गतै कस्तो, तपाईँ पनि राम्रै हुनुहुन्छ, बच्चा पनि राम्रो हुनु जन्माउनु भएछ। नाम के राखेको बच्चाको?
सम्यक सम्यक।
संयोग। ओ मैले राखेको नाम चाहिँ राख्नु हो? हो र?
त्यो
पछि पछि नाम चेन्ज गर्ने भन्ने भएको थिएन?
यो कन्याले राखेको नाम त भुल्यो के हो के हो, यसरी बच्चाले राखेको थियो
के नाम राखेको थियो थाहा छैन? ए भनेपछि मैले बच्चालाई चाहिँ संयोग भन्ने नाम राखेको थिएँ, किनभने यो बच्चाको यो जोडी चाहिँ संयोगले भेट भएको जोडी हो।
नै।
त्यही भएर चाहिँ मैले चाहिँ यसलाई बच्चाको नाम चाहिँ संयोगको राखेको थिएँ। नामै पछि गएर टक्क उहाँहरूले पनि संयोग भनेर राख्नुभएछ। अहिलेसम्म दुईवटा नाम राखियो होइन, एउटा बसन्ती दिदीको छोराको सौगात राखियो, अनि चाहिँ उहाँको नाम चाहिँ संयोग राखिएछ। ल जाऊ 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 जाऊ। के भनेको? गफाउनु खोजेको हो? के रोको
होइन।
रोको हो? कस्तो राम्रो बच्चा भएछ दर्शक पनि हेर्नुहोस् त। यसरी अल्पत्र अवस्थामा कसैले उहाँलाई चाहिँ अल्पत्र अवस्थामा छोडेर भागेपछि अहिले चाहिँ बच्चाको जन्म भएको छ। बच्चा चाहिँ यति राम्रो हुर्किएको छ होइन।
बोलिदिउ
अनि बुवा सन्चै हुनुहुन्छ?
सन्चै छ अहिलेसम्म, बाँच्दै छ घर।
अनि के गर्दै हुनुहुन्थ्यो?
बोलिदिउ तिमी कुरा गर।
अब अलिअलि आएका जुत्ता चप्पलहरू मर्मत गर्दैछु।
बोलिदिउ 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 बोलिदिउ।
हजुर।
अब त्यति कमाउन सकिनँ र अब चिजै आउन्न। अब आएको टापे टोपे यताउता सुर्ती पाइन्छ
नानी
अनि के छ त खबर तपाईँको?
ठिकै छ।
ठिक छ नि होइन?
हजुर
माइत गएर आउनुभयो? के छ माइतको खबर?
ठिकै छ।
ठिकै छ होइन? अनि बाख्रो ल्याएर बाख्रो पाल्न थाल्नु भएछ, काम गर्न भ्याइन्छ
भन्छ दिदीहरूले हेरिदिनुहुन्छ गरे, त्यही भएर नै
बाख्रो?
बच्चा।
ए नानी हेर्नुहुन्छ, बच्चा चाहिँ हेरेपछि कहिलेकाहीँ घाँस काट्न पनि जानुहुन्छ।
नानी हेरिदिनुहुन्छ।
अनि अहिलेको बिचको अवस्था के छ? अहिले चाहिँ त्यस्तो बिचमा कसैले चाहिँ अब बच्चा मलाई दे, यति लाख यति करोड दिन्छु भन्ने मान्छे नै आयो तपाईँलाई होइन?
हजुर
त्यो अवस्थामा पनि तपाईँले कसैलाई करोडको लोभमा पर्नु भएन, लाखौँको लोभमा पर्नु भएन तपाईँ होइन? अहिले चाहिँ बिचमा त्यस्ता खालका मान्छे त अहिले त आएको छैनन्।
हजुर नै आएको छैन अहिले त। अब मैले जहाँसम्म को हो के हो भन्ने कुरा मैले उति बेला नचिने पनि पछि थाहा पाएँ मेरो आफ्नै मान्छे रहेछन्। अब आफ्नो मान्छेले त्यस्तोसम्म गर्न सक्ने, बरु मैले त के भने उहाँलाई भने मैले यही मिडिया तर्फबाट अथवा टिकटकको तर्फबाट पनि, टिकटकमा पनि मैले बहिनी तिमीले अर्काको सन्तानलाई आफ्नो बनाउँछु नभन, बरु आफ्नो दुलाको उमेर छँदै तिमीले एउटा बहिनी खोजेर विवाह गरिदिऊ, उसबाट जन्मेको बच्चा आफ्नो पनि हुन्छ, कुलभित्रको आफ्नो सन्तान आफ्नो रगत भनेको आफ्नै रगत हो, बरु त्यति सोच बनाऊ भने तिमीलाई त्यसैमा भलो हुन्छ भन्नु चाहेको थिएँ र पनि मैले भने।
ए भनेपछि त्यति बेला कसैले चाहिँ तपाईँलाई होइन बच्चा यति लाख दिन्छु यति दिन्छु, तिमीले अरू कसैलाई बिहा, अरू यति बुढो 50 वर्ष काटेकोसँग नबस, उमेर छँदै बिहा गर, बच्चा मलाई दिऊ भन्ने मान्छे आयो तपाईँलाई होइन? के भनेको थियो भनिदिनुहोस् त ल।
त्यतिखेर के भएको थियो भने तल्लोबाट आएको थिएँ, त्यसरी मैले त थाहा थिएन।
हजुर।
मकैबारीबाट आएर त्यहाँ पहिला मकैबारी बारी आएँ त दाइले गाली गर्छन् भन्ने कुरा गरेर तिनी फर्के। फर्केर पिसाब गर्न जाने निउ पारेर नानी 6 महिनासम्म तेरो नानी म राख्छु, तल अर्को केटो खोजेर बिहा गरिदिन्छु भन्ने कुरा गरेको थिएँ। त मैले जान्न भनेको थिएँ।
तपाईँ आफ्नो त्यस्तो बच्चा छोडेर अर्कोसँगै कसैसँग जान सक्नुहुन्छ तपाईँ?
नै
के सक्नु सक्नुहुन्न? नडराई भन्नुहोस् त।
सक्दिनँ।
सक्नुहुन्न होइन? बच्चा छोड्न सक्नुहुन्छ? श्रीमान छोड्न सक्नुहुन्छ?
नै।
जस्तो भए पनि तपाईँलाई दुःख पर्दा होइन, तपाईँलाई कसैले धोका दिँदाखेरि 50 वर्ष किन नहोस्, 60 वर्ष किन नहोस्, यस्तो मान्छेले तपाईँलाई स्वीकार गर्नुभयो, तपाईँलाई त्यो दुःख पर्दा अरू कसैले स्वीकार गरेको होइन नि होइन?
नै।
त्यति बेला त्यो अवस्थामा छोडेको भए कति गाह्रो हुन्थ्यो होला होइन र? अनि पछि तपाईँले धन्न त्यस्तो भन्नु भएर होइन, पछि हामी मिडियाहरू हामी आएपछि उहाँहरू डराउनु भयो होइन।
हजुर हो,
अब त्यसरी चाहिँ बच्चा त्यसरी हिजोको दिनमा साथ दिनुभयो, अहिले चाहिँ बच्चा जन्मेपछि सबैले चाहिँ मलाई दे मलाई दे भन्नुभयो होइन।
हजुर
हिजो जुन ठाउँमा तपाईँ काँध दुःख पर्दा काँध दिनुभयो उहाँलाई होइन, त्यस्तो मान्छे आओस् न पहिला सुरुमा होइन, त्यस्तो मान्छे।
हो, हो,
अनि जस्तै अघि भन्नुभयो नि बुवा, तपाईँले बच्चालाई आमाले गर्भमै फाल्न खोजेको थियो भन्नुभयो, खास त्यस्तो किन भएको थियो?
हजुर हजुर। अब ऊ डुल्ने घुम्ने मान्छे रहेछ।
हजुर।
अब बच्चा जन्माएपछि त अब ऊ सुत्केरी भई बालबच्चा भनेपछि अब केटाकेटीले रोक्ने भए फेरि हुन पाइने, अब श्रीमान फेरिरहने मान्छेलाई उसलाई त बानी पर्यो, बच्चा जन्माएपछि त एउटै घरमा बसिराख्नु पर्यो, त्यही भएर होला नि त।
ए भनेपछि कति महिनाको थियो बच्चा पेटमा त्यति बेला?
त्यति बेला बच्चा त आएका 1.5 महिना बच्चा देखेको हो।
ए भनेपछि कति महिनाको बच्चा फाल्न खोज्नु भएको थियो उहाँले?
त्यति बेला त जति बेला थाहा भयो त्यति बेला नै जति सक्दो छिटो औषधि खाएर फाल्छु भनेर भनेको थिएँ।
कसरी रोक्नुभयो त तपाईँले त्यस्तो बेला?
मैले त अब मैले कोही बदमासी गरेको होइन, अब कोही कसैको घर बिगारेर ल्याएको होइन, मैले कोही नालनाता परेको होइन। अहिले भन्छ नि रूढिवादी परम्परा अनुसार जातपात मिचेर ल्याएको होइन। अब मैले हाकिदाउ लिएको मान्छेलाई अब मलाई अब कोही लुपिचोरी गरेको पनि होइन।
हजुर।
अब मलाई त सजिलो भयो बोल्न। अब अस्पताल नजिकको स्वास्थ्य चौकीमा मैले फोन गरेर मेरो यस्तो यस्तो छ, दुलाले यस्तो भनिछे, म बिना त्यस्तो केही नहोस्, औषधि नदिनु होला भनेर भने।
भनेपछि त्यति छिटो तपाईँले अस्पतालमा हस्पिटलमा तपाईँले फोन गर्नुभयो? ए
गर्नै पऱ्यो र।
तपाईँले नरोकेको भए आज तपाईँको साथमा अहिले कति वर्ष भयो छोरा?
अहिले 8मा छ,
ए 8 वर्षको छोरा अहिले तपाईँको काखमा हुन्थेनन् होइन?
हुन्थेन।
जन्माएको कति वर्ष कति महिनामा आमाले छोड्नुभयो उहाँको आमाले?
उसको त 9 महिना पुरो पुरो दशा लाग्दा छोडेको,
ए भनेपछि एक जन्मिएको 1 वर्षमा आमाले छोडेर।
अथवा भनौँ न 12 महिनाको 1 वर्ष हुन्छ नि, तर 1 वर्ष नपुग्दै छोडेर गयो।
ए त्यस्तो अवस्थामा छोडेको बच्चालाई अहिले तपाईँले यति राम्रो बनाएर हुर्काउनु भएको छ होइन?
हजुर, छोडेकै हिसाब गर्ने हो भने त उसले जन्मेको 20 दिनमा पनि छोडेर गाउँमा गएर 2-3 दिन जति पनि बसी आमाले कति दुःखले दुधदानीमा दुध हालेर खुवाएर पनि
ए जन्माएको 20 दिनमा आमाले छोडेर लाब्रिसी अवस्थामा हिँड्नुहुन्थ्यो बाहिर।
व्यवहार्य अवस्था हेर्थे।
त्यस्तो अवस्थाको बच्चालाई अहिले यहाँसम्म हुर्काउनु भयो तपाईँले होइन?
हजुर, हुर्काइयो भनौँ अथवा मैले त के हुर्काएर आमाले हुर्काइदिनु भयो।
अनि जस्तै अब अहिले दोस्रो बिहे गर्नुभयो होइन, दोस्रो बिहे गरेपछि अहिले यस्तो हिरोनी जस्तो श्रीमती चाहिँ ल्याउनु भएको छ, मान्छे सबैले डाहा गर्छन् होला हौ तपाईँलाई यो जोडी देख्दाखेरि त।
हजुर, अब अनेकले अनेक कुरा गर्छन्, अनेकले अनेक कुरा गर्छन्।
के भन्छन् तपाईँलाई?
अब बाहिर बाहिर र मेरो सामु त कसैले केही भन्दैन, राम्रो गरिस् पनि भन्छन्, अब कोही आफन्तहरूले गल्ती गरिस् पनि भन्छन्।
प्रायः जसो त अहिले त मान्छे डाहा गर्ने मान्छे पनि छन् होला तपाईँलाई त।
प्रायः जसो डाहा गर्ने त
यति राम्रो सुन्दरी युवती बिहा गर्यो यो बुढेसकालमा हामी कोही अझै कन्या भन्नु परेछ, सिङ्गल भन्नु परेछ भन्छन् होला तपाईँलाई।
त्यस्तो त भन्दैनन्।
भन्दैनन्?
अब मन मन त लाग्दो होला सबैलाई, अब भइहाल्छ, अब मान्छेको आत्मा हो र।
भन्दैनन्।
टिकटकमा के भनेर लेखेका अरे, कमेन्टमा के भनेर लेखेका अरे, तिमीलाई त्यहाँ छोडेर त्यत्रो बुढासँग नबस, आऊ मैले भित्राउँछु भनेर भन्ने कमेन्ट गरेको थिएँ अरे।
टिकटकमा के भनेको थिएँ? टिकटकमा हो र? ए त्यस्ता कमेन्ट पनि आउनु लाग्यो।
आएको थिएँ एउटा मैले फेरि के भनेको थियो भने कमेन्टमा यिनीहरू त पहिला जान्छन् भनेर कमेन्ट गरेको थिएँ। लास्टमा मैले त्यसलाई मैले त आएर बस्छेस् र आउँछस् भने भित्राइदिन्छु भनेको थिएँ। त मैले त उसरी डिलिट गरिदिएछु, कमेन्टै डिलिट सक्दिनँ नै।
कमेन्ट डिलिट गर्ने। पहिला जान सक्नुहुन्छ तपाईँ यत्रो बच्चा छोडेर श्रीमान छोडेर? अनि त्यस्तो कसैले सोच्न पनि नसोच्ने कुरा गरेछन् होइन? अब त्यस्तो कहिले गलत कुरा चाहिँ
त्यही गरेर कमेन्ट गरेको थिएँ अरे। ता मैले गाली गर्दै त ता दिदीले डिलिट गरिदिन्छ त मैले त भन्नुहुन्थ्यो।
ए अनि तपाईँ होइन अब यो आफू हिँड्न नसक्ने अवस्थामा अनि बिहे गर्नुभएको छ, सँगै अहिले घर परिवार कसरी चलाउनु भएको छ तपाईँले?
हजुर, दुःखै छ। अब व्यापार व्यवसाय मेरो मात्र नभएर अरू कसैको पनि छैन भनेपछि अब मेरो झन् के पो छ र। अब कोही आयो भने पार 10-20 रुपियाँ थप्ने हो त 10-20 रुपियाँको के आउँछ र सर अहिले? तपाईँहरूलाई थाहै छ, महँगी जमाना यस्तै छ। कोही अब वडा सदस्य अथवा गाउँपालिकाले कोही सहयोग गर्ला, सहायता गर्ला भन्नु छैन। अब के समस्या बिछाउन जाने अनि हुन्छ गर्छौँ भन्छन्, त्यसै गर्दा गर्दै उनको अवधि पुरा हुन्छ। अब अर्को नेता आउँछ, त्यसले पनि त्यस्तै भन्छ।
हाम्रो समस्या समस्याकै समस्या होइन, कहिले समाधान हुने भएन।
समस्याको समस्या कहिले समस्या समाधान हुने भएन, हल हुने भएन। कहिलेकाहीँ यस्तो दुःख लागेर आउँछ, अब किन बाँचिएछ भगवान्ले किन जन्म दिएछन् भन्ने पनि हुन्छ कहिलेकाहीँ।
त्यसो सोच्ने होइन, तपाईँले धर्म गर्नुभएको थियो र तपाईँ हाम्रो भेट भएको छ होइन, तपाईँ हाम्रो भेट भएपछि राम्रै भएको छ नि, हामी यहाँ आउँदा कसैले नराम्रो त भन्दैन नि तपाईँलाई?
भन्दैनन्, बरु भन्छन् कि अब तँलाई मिडिया आइरहन्छ, पैसाहरू तैँले खुब थुपारेछस्, तेरो त बाकसमा नोटहरू कोहीका होलान् भन्ने कुरा नि गर्छन्। कोहीका छन् पनि भन्छु।
हो र? कान्छो यता त तिम्रो मम्मी खै? खै मम्मीको नाम के हो?
विष्णु।
विष्णु हो। मम्मीले कतिको माया गर्नुहुन्छ तिमीलाई? मायाले के अरे मम्मीले तिमीलाई कतिको माया गर्नुहुन्छ? गर्नुहुन्छ? गर्नुहुन्छ। बाबाले कतिको माया गर्नुहुन्छ?
गर्नुहुन्छ।
गर्नुहुन्छ है। अनि त्यही त अहिले चाहिँ परिवार टक्क मिलेको छ नि होइन? टक्क मिलेको छ नि अहिले त।
अब मिल्नै पऱ्यो, नमिलेर पनि भएन।
हो।
आमालाई पनि उति बेला चाहिँ चित्त बुझेको थिएन। अब अहिले त अब
अहिले पहिला आमाले चाहिँ अर्कैको सन्तान सहित बिहे गरौँ भनेर चित्त बुझाउनु भएको थिएन पहिला?
चित्त बुझाउनु भएको थिएन। अहिले त आएमा अब त्यो आमालाई देख्दा बित्तिकै त्यत्रो बच्चाले पनि कतै छिटो चिनेको हो, अब भ्वाम्मै पर्न जान्छ, पर्न गएपछि मायालाई यहाँ छोप्नै पऱ्यो।
आमालाई माया लगाइहाल्यो। ए भनेपछि अहिले जे होस् आमालाई पनि राम्रै गर्नुभएको छ। बिचबिचमा त कसैले कुरा काट्न लगाएर होइन, कसैले चाहिँ कुरा काटेर आमाले यस्तो नगरे हुन्थ्यो भन्ने थियो होला होइन?
अब आमाले त्यस्तै मैले जो भने नि बच्चा माग्न आएको कुरा आमाले थाहा पाउनु भएछ र आमाले बाहिरबाट रन्काउन पनि रन्काउनु भएछ।
ए के भन्नुभएछ?
अब त्यसरी हाम्रो मेरो घरको परिवार कसैले पनि खलबलाउनु पाइन्न भन्नुभएछ।
ए त्यति बेला साथ दिनुभयो होइन?
हजुर
हुन्छ बुवा होइन, तपाईँ हाम्रो भेट भइराख्नेछ, बिचबिचमा हामी आइराख्नेछौँ होइन।
हजुर
तपाईँलाई कतै कहिलेकाहीँ सुख दुःख के छ भनेर हामी बिचमा आइराख्छौँ होइन।
हजुर हो
तपाईँलाई कहिलेकाहीँ नभेट्दा बुवालाई के कस्तो होला, हामी बिचबिचमा जानुपर्छ, कहिलेकाहीँ समस्या आउनसक्छ बुवालाई भनेर हामी बिचबिचमा आइराखेका छौँ होइन।
हजुर हजुर
बाहिर जे जे जो जसले जे जे कुरा काटे पनि हामी तपाईँ हाम्रो सम्बन्ध भनेको एकदमै तपाईँ हिजो अप्ठ्यारोमा पर्दा हामीले साथ दिएको हो होइन।
हो
फेरि तपाईँलाई के कुनै ठाउँमा अप्ठ्यारो पर्दा फेरि पनि साथ दिन्छौँ होइन।
हजुर।
अब तपाईँ राम्रो गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, परिवारलाई माया गर्नुहोस्। तपाईँले कहिले पनि गलत बाटो नसोच्नु होला, टिकटकमा कस्तो कमेन्ट आयो त्यो नसोच्नु होला होइन। आफ्नो श्रीमानलाई माया गरेर बस्नु होला। अहिले तपाईँको साथमा त्यत्रो हिरा जस्तो छोरा छन् होइन, छोराले तपाईँलाई भोलि पाल्छन्, श्रीमानले केही गर्न नसके पनि छोराले तपाईँलाई केही गर्छन् भोलि है।
अब एउटा छोरा अब यत्रो भइसक्यो, उसले पनि दुःखै पऱ्यो।
हो
अब 6-7 वर्ष सानोतिनो कमाइ खाने बेला अर्कै छोरो भइहाल्यो।
हो
अब 12-15 वर्षपछि अर्को हुन्छ होइन।
हो
अब निश्चय यिनले पनि म यस्ताको बच्चा हुँ, मैले यस्तो गर्नुपर्छ भन्ने केही कुरा राम्रो सोच विचार पक्कै ल्याउँछ होइन।
हो
त्यसो गर्दा मलाई आशा लाग्छ म गरिब पनि हुँ, एउटा कुरा अभागी पनि हुँ,
अनि धनी पनि हुनुहुन्छ तपाईँ फेरि।
अभागीको सन्तान हो।
तपाईँ धनी पनि हो फेरि है।
हो
कसैलाई सन्तान नभएर कति गाह्रो छ, कसैलाई आफ्नो आमा जन्मदिन आमा नभएर कति गाह्रो छ होइन।
बेसरी हाम्रो यही नेराफेरामा पनि धेरैजना मान्छे हुनुहुन्छ क्या बालबच्चा नभएका।
अनि त्यही त हो, त्यही भएर तपाईँ भाग्यमानी पनि हुनुहुन्छ।
मैले एउटा दुःखको कुरा गर्नुपर्दा 43 वर्षको उमेरमा देखेको सन्तान हो यो। मैले त्यो 43 वर्षको उमेरसम्म देख्नु नपाएपछि यो जुनीमा मैले यसो सन्तान देखुला भनेको थिइनँ। मैले त्यही भन्छु कि मलाई छोडेर गए पनि छोरा सन्तान चाहिँ जन्माएर छोडेर गई, अब आफ्नो भाग्य अथवा के हो बाँचो, अब यत्रो भयो, अब गर राम्रो रहेछ भने अब राम्रै होला भन्न चाहन्छु।
हस् हुन्छ, अहिले हामी जान्छौँ है, फेरि भेट्दै गरौँला है त।
हजुर हुन्छ हुन्छ, नमस्कार।
हस् नमस्ते।